Hello everyone, welcome back to my channel. उफ, किन खुसी छु जस्तो लाग्यो होला, होइन? तिन ताराले 3 गोल लगाइदिएको छ क्या, अहिले भर्खरको कुरा हो। अनि एकदम खुसी छु क्या, म खुसी छु। अनि हाम्रो ठुल्दाइले चाहिँ खोइ के भएको छ, ठुल्दाइ बिरामी पो हुनुहुन्छ कि के भएको हो, गोल लाउनै बिर्सिसक्नुभएको छ ठुल्दाइ। ठुल्दाइ प्लिज, तपाईँले यसपालि वर्ल्ड कप जित्नै पर्छ भन्ने मेरो चाहिँ कुरो हो। तर अब के गर्नु, ठुल्दाइले सानो भाइलाई नै जित भनेर भन्या हो कि के हो कुरो, ठुल्दाइले हरेस खाइसके जस्ता छन्। उफ, यहाँ माथि त कति गर्मी हौ। अनि अहिले चाहिँ खानासाना खाइयो ओऱ्यो। दाजु र म चाहिँ पर घाँस लिन गएको थियौँ अस्ति, मतलब हिजो अस्ति त्यो आली अचिला गर्दाखेरि काटेको घाँस हुन्छ नि, त्यही घाँस ल्याइयो ओऱ्यो, हालियो। अनि यहाँ म दाजुलाई के भन्दैछु थाहा छ? यहाँनिर मेरो वैष्णोदेवी फोहोर लगाइदियो नि त, यसरी फोहोर लायो। अनि के भन्यो, भर्खर 3 गोल लगाएको छ, यस्तो फोहोर नबनाइदिएन हौ भन्छ। आयो। अनि त्यसै छ, अब भिडियो सिडियो एडिट गर्छु, बस्छु यहाँनिर एकछिन। यहाँ त गर्मी छ, तलै जान्छु, यहाँ बस्दै बस्दिनँ। यो त तातेर अघि नै हुप्प परेर यस्तो गर्मी छ, कसरी बस्ने हो र यहाँ त। त्यस्तै छ जिन्दगी गोरेटोमा, रमाइलो छ। अकर्डिङ टु हिजोको नोटिस, आज चाहिँ बत्ती 9 टु 5 जाने कुरा थियो होइन। अनि अहिले चाहिँ 10:25 बजे ठ्याक्कै बत्ती गयो। अनि म भिडियो एडिट गर्दै थिएँ। अब त्यो भिडियो मैले अगाडि ल्याउन पनि सकिनँ, अब पोस्ट पनि हुँदैन 12 बजी, किनकि लाइन नै गयो। अनि त्यही कारणले म यति भन्न आएको छु यहाँ। अब के चाहिँ गर्नु त? म त सन्ध्या भने जस्तै सुनेँ, खोइ रिता भन्नुभयो कि निता भन्नुभयो, मैले पत्तो पाइनँ। मम्मीले बजार जानुभएको अरे, मम्मी हस्पिटल, दाजु पनि गयो, मम्मी पनि जानुभयो, बाबा यहीँ हुनुहुन्थ्यो, बाबा पनि जाने हो कि, I have no idea about that. अनि घामसाम लागेको छैन, तर अलिक हुप्प हुप्प परेको गर्मी गर्मी छ, रमाइलो छ त्यो पनि। दाजु गयो, म देखाउँछु ल तल। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मेरो दाजुलाई, अब उता निक्ल्यो होइन, अब गयो, सानी पनि गइसक्यो। हो माथि आउँछ। अब हरायो। यता निक्ल्यो, गयो, गयो दाजु पनि। देख्नुभयो होला तपाईँहरूले। मैले खाना खाएँ होइन, तर खाना खाएर मलाई खानाले चाहिँ यहाँसम्म अघाएँ म, अनि म फेरि अघाइनँ क्या, मलाई भोक लागिरहेको छ त्यस्तो, मलाई त्यस्तो हुन्छ। मैंने फोन को इतना देखा, इतना देखा, इतना देखा, जितना देखा जा सकता था उतना देखा। और अब मैं पता नहीं क्या करने वाली हूँ। लाइन 5 बजे तक नहीं आने वाली है और घर पर कोई भी नहीं है, बस मैं एंड my दादी is here. Now what to do? She is talking with someone else outside and I am inside, sleeping here, listening to music, watching mobile. That's it. I'm just doing that much. Okay, bro. कहाँ गाउँ घुम्न जानुभएको थियो, घर आएर एकछिन बस्नुभएको, अघि थुक्पा खेलाउन जानुभएको अरे, अनि अब जानुभयो तल आएर सुतिरहेको छ एउटा मस्त, के खेलाउन जाने हो कुन। यहाँ यो दानाहरू झरेर यस्तो घिनलाग्दो भएको छ कि यहाँ। मम्स कतिखेर आउने हो, के भयो, के हुँदैछ, नो आइडिया। यहाँ छ हाम्रो भ्यू, हरियाली। हेलो गाइज, हेलो गाइज। खोइ कहाँको मकैको उयो छरी बनाएर यहाँ सुकाएको छ मकैको। खोइ, खोइ ह्याप्पी बर्थडे भनेको हिजो। चुप चुप चुप।
ह्याप्पी त्यहाँ बाल्न
त्यो चामल एक माना जति ल्याएछ।
टुरिस्ट पाहुना।
खोइ अरू गाइज?
सब सुते। मजा आएर।
इधर इधर है दो लोग। ओइ, अब हामी खान्छौँ तल्ला घर। अब हामी खान्छौँ एप्पल। सानी केटी दादाकामा जाने कि जाने भनेर रुन थाल्यो कि, अनि त्यसलाई फकाउनलाई मैले एप्पल टिपेको कि। अब यहाँ मैले गोजीमा खासमा झरेका दानाहरू बोकेका छन् होइन, त्यहाँ कस्ता दाना छन् पनि मैले हेरेको छुइनँ। अब म तल जान्छु, अनि तल गएपछि मलाई के भन्नुहुन्छ थाहा छ? त्यो गोजीको चाहिँ तैँले ठुल्ठुला दाना लुकाइस्, मलाई त्यो बोका दे। सबैलाई त्यही हो क्या, त्यो धारणै त्यही छ। साह्रै खत्तम खत्तम खत्तम। खोइ गई? ए हो र, गई। किन? ए नखानु नखानु नखानु, मैले हिजो जम्मा 2 दाना खाएको थिएँ, खानु नदिएर मलाई कसो गरेको छ। म त केही भन्दिनँ, नखाए नखानु।
उसले बाबुलाई सम्झाउनु।
होइन अहिले भर्खर नखाने भनेको केही न। ऊ अब छानी छानी हुन्छ यता सुरुमा।
गाई करायो, अब हिँड्दिनँ, घाँस काट्छु। दुइटा खाने त्यो पनि लान्छ, त्यो लैजा।
मैले लग्दिनँ, म लाँदिनँ।
किनभने मलाई अलिक त्यो सही।
पोख्यो पोख्यो। अब खान आँटेको खाजा। आजको खाजा के हो भन्दाखेरि चिउरा। चिउरा केसँग भन्दा चिउरैसँग, चिउरा भोकसँग चिउरा। बाबा हुनुहुन्छ मकै फाल्दै, मम्मी दादा बजार जानुभएको छ। लिची खायो टन्नै, अनि एकदम रमाइलो छ। म एउटा कुरा भन्छु कि, तर अहिले होइन, एकछिनमा यहाँ घरबाट निक्लेपछि भन्छु, ट्युसन पढाउन जान्छु त्यतिखेर। ओके। सो गाइज, म चाहिँ जाँदैछु ट्युसन पढाउन। 4 मात्रै बज्दैछ र पनि गएको, किनकि आज छुट्टी हो नि त आइतबार। अनि उनीहरू नपढ्ने भन्दै थियो, र पनि के को पढ्दैन, आइतबार पढ्ने हो, स्कुल पो छुट्टी हो त, ट्युसन त लाग्छ भने मैले। अनि जम्मा 7 दिनमा 2 दिन नपढ्दा त त्यो 5 दिन के पढेको र नपढेको के अर्थ? मलाई फाइदा त फाइदै हो, र पनि मैले पढाउँछु भने एकछिन बसेर गफ गर्छु। अनि त्यहाँदेखि अघि चाहिँ म एउटा कुरा भन्छु भन्दै थिएँ नि, के कुरा भने फेरि भन्नै मन लागेन क्या, गाह्रो पऱ्यो मलाई। अचम्म अचम्म हुँदो रहेछ, घरमा बस्नु मात्रै पर्छ। एउटा थियो क्या डाइलग, बाँच्नु मात्रै पर्छ, के के देख्न र सुन्नुपर्छ भन्थ्यो, हो रहेछ। योभन्दा अरू केही भन्न चाहिनँ मैले। अहिले फेरि सानीलाई भेट्न गएको कि, अघि लिची लिएर जाँदा थिइनँ नि, अहिले फेरि भेट्न गएको म 4 बजी बजिसक्यो, अघि 2 मात्रै बज्यो, त्यत्रो 2 घन्टा भइसक्यो त्यो घर आएकी छैन। मान्छे भेट्नु गएको गायब। अनि ठुलो मम्मी आउनुभएको छ तलतिर, ठुलो बा ठुलो मम्मी होइन, ठुलो मम्मी फाँड्दै हुन्थ्यो त्यहाँ बारी। अनि दुईवटा सर्प भेटिसकेँ मैले भन्दै हुन्थ्यो। होला भेट्नुभयो होला माने मैले। मैले चाहिँ यत्रो दिन अहिलेसम्म यहाँ आएको यत्रो महिना भइसक्यो, मैले आजसम्म साँच्चै नै देखाएको छुइनँ सर्प हाम्रा घर वरिपरि। मतलब अस्ति नै एकचोटि टोइलेटमा देखाएको थिएँ, सानो थियो त्यो पनि। छैन मैले सर्प देखाएँ। कस्तो त हौ सर्प पनि मान्छे चिनेर निक्लिँदो रहेछ। मतलब खोइ कोनि के हो थाहा छैन, होला देख्नुभयो होला, मैले केही भनेको छैन त्यस्तो त। देख्नु भयो नहुनु पर्थ्यो नदेख्नु पर्थ्यो भन्न खोजेको होइन मैले, देख्नुभयो ठिकै छ। अनि यो मकै के गरेको थाहा छ, यो अर्को गराबाट उखेलेर ल्याएर थपक्क सारेको मकै हो, र पनि कति मजाले फल्यो क्या। यस्तै बसाइ बसाइले चाहिँ म 5 बजी मात्रै पुग्छु, छिटो गएर छिटो आउँ भनेर हिँडेको म चाहिँ। मम्मी आउनु भएको छैन, कतिखेर आउने हो मम्मी, अब दिउँसो फोन गरिदिन्थ्यो मलाई, दादासँग आउनुहुन्छ होला आउँदा त, किनकि मम्मीलाई हिँड्न साह्रो पर्छ, मलाई थाहा छ, मभन्दा पनि ढिलो मम्मी भनेर। ल अब हिँडेको म, बाई बाई टाटा। इतना गरम किस बात पे, म त ग्वाले त कौन है इधर हल्ला कर रहा है, I don't know. 4:30 भयो। अनि म फुपूहरूलाई पढाउन, फुपू काका पर्नुहुन्छ नि त मेरो त, उहाँहरूलाई पढाउन हिँडेँ। अरे फुपू चाहिँ उँधै जाँदै हुन्थ्यो, अब के भन्ने हो र मैले त। तल रोपाइँ रहेछ उहाँहरूको, अनि उता जानुभएको अरे। गले मेरो हत्तु हैरान भयो, कुन दिन मान्छे आएछु जस्तो भइरहेछ गलेर। उफ।
छिटो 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 छिटो। फुपू कपाल बाँधेर आउनु त तपाईँ सुरुमा। जानु जानु जल्दी। अब चाहिँ म घरतिर लाग्दैछु। अनि यहाँ छ वार्ड कार्यालय हाम्रो होइन। अनि यो वार्ड कार्यालयको बारेमा चाहिँ अस्ति नै म एक थोक भन्नु आँटेको थिएँ, मैले बिर्सेको थिएँ। अनि त्यो एक थोक चाहिँ के हो भन्दाखेरि, म जहिले यहाँ प्रायः जसो ट्युसन पढाउन 5 बजी आइपुग्छु, मतलब 5 बजी भन्दा जहिले अगाडि नै आइपुग्छु। अनि यो वार्ड कार्यालय 9 to 5 हो खासमा होइन, सरकारी कार्यालय अहिले 9 to 5 बनाएको छ। पहिलेदेखि पनि 10 to 5 नै थियो होला, तर अब अलिक वास्ता व्यस्ता गरिदिन्थे। अहिले 9 to 5 छ होइन। यो 5 बजीभन्दा अगाडि जहिल्यै बन्द हुन्छ, किन होला त्यस्तो? रङ नम्बर, रङ नम्बर। यो 5 बजीसम्म खुल्नु पर्यो, यसलाई 5 बजेपछि मात्रै बन्द हुनुपर्ने हो। यो जहिले म 4:50तिर आएको हुन्छु, यो जहिले बन्द हुन्छ। अनि ट्युसन पढाइसक्यो, अब म घरतिर लाग्दैछु। एकदमसँगले रमाइलो छ वातावरण, एक्लै रोडमा डुइँ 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 हिँड्दैछु। आज किन हो 5:30मा अँध्यारो अँध्यारो भएको छ, 5:30 होइन 5:40 45 कति भयो। अनि मलाई अब घर चाहिँ जानै मन लाग्दैन, मलाई रिस उठ्छ है घर जानु। मम्मी दादा आइपुग्नु भयो कि भएन थाहा छैन। अनि एक दिन घरबाट कोही निक्ल्यो भने मलाई फेरि त्यो भनेको भनेको गर्नु मन लाग्छ, किन हो किन, म I am very obsessed with that. चिया खाएँ, चिया 2 कप खाइसकेँ आज। अब म बाउलाई सोधेको छु चिया खानु हुँदैन धेर भन्नु, फेरि गएपछि कसरी ल्याएर खाने भन्यो भने म फेरि नाइ भन्नै जान्दिनँ कि, मलाई कस्तो अप्ठ्यारो लाग्छ, बिचरा कति दुःख गरेर पकाएको होला ल भनेर खाइदिन्छु। कसैले मलाई केही कुरा खाने खाने भनेर सोध्यो भने त्यो म नाइ पो भन्छु त, मलाई अप्ठ्यारो लाग्छ कि। तर उहाँ हजुरआमाले त पकाएरै ल्याइदिनु भयो, त्यही भएर मैले लुइ लुइ खाएँ। जहिले उहाँ घरमै हुनुहुन्छ भने त पकाएरै दिनुहुन्छ। उहाँहरू पनि आज रोपाइँ रहेछ, तल रोपाइँ गर्दै हुनुहुन्थ्यो। हजुरआमा चाहिँ नानी रोएर आउनुभयो, नानी मतलब मेरो फुपू पर्नुहुन्छ, सानो फुपू हुनुहुन्छ। अनि यहाँउति त के हो पुरा धानसान पनि रोप्ने गर्नु हुँदैन जस्तो छ, कागती सागती के के लगाएको छ। ल यहाँ रोपाइँ भएको थियो हिजो, सबतिर सबतिर रोपाइँ हुन थाल्यो। हाम्रो त मकै नै पाएको छैन, बाबाले हरियो मकै भाँचिदिने भन्दै थियो आज। भोलि भोलि भाँच्नु, भोलि त असार 15 दही चिउरा खाने दिन, रमाइलो हुन्छ। आज आँप अनि कोला ल्याउनु भएन भने म घरमा तहल्का मचाइदिन्छु। घर आइसकेको छु गाइज म। ओ डिजी कम।
ल्याङ नगर।
राम्रो राम्रो बुइ, म त बिहा त मेरो पनि त्यस्तै। अब आजलाई चाहिँ यति भन्दै म टाटा बाई बाई भने। बजारबाट के ल्याइदिस् मलाई?
काती।
उयो आँप साँप ल्याइनस् भोलि असार 15, कोला आँप।
उता भन्नु पर मलाई नभन्।
काती खै काती?
आइटीमा गएको थिएँ क्या म।
काती खै काती?
हँ?
काती।
छैन यहाँ।
आजलाई यति भन्दै म टाटा बाई बाई भन्न चाहन्छु। See you in the next one. Thanks for watching. Bye bye भन्। Bye bye.